2078 साल चैत 24 गते पेप्सीकोला चोक छेउको एउटा पुरानो भवनमा छिर्दै थिइन् सङ्गीता यादव। त्यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड थियो। सङ्गीता यादव त्यसको महाप्रबन्धक भएर त्यहाँ छिरेकी थिइन् र यो कम्पनीले 44 वर्ष इतिहासमा पहिलो पटक महिला महाप्रबन्धक पाएको थियो। औषधिजन्य वनस्पतिहरू प्रशोधन र उत्पादनका लागि सरकारले 2038 सालमा स्थापना गरेको यो देशकै पहिलो हर्बल कम्पनी हो। निरन्तर घाटामा लत्रिँदै सरकारलाई आर्थिक भार बोकाइरहेको भनेर सार्वजनिक संस्थानहरूको आलोचना भइरहेका बेला यो कम्पनीको व्यावसायिक ट्र्याक भने सामान्य लिकमा छ।
कम्पनीको जम्मा 42 वर्ष भइसकेको हो, तैपनि आजसम्म जुन हामीले माइलस्टोन अचिभ गर्न सकेको थिएनौँ त्योभन्दा पनि राम्रो यो वर्षदेखि हामी गरिरहेछौँ। विगत 2-3 वर्षदेखि हाम्रो प्रगतिलाई यदि केलाउने हो भने हाम्रो प्रगति धेरै राम्रो भएको छ। अन्य संस्थानहरूको अवस्थाभन्दा हाम्रो अवस्था दिनानुदिन राम्रो हुँदै गएको छ भन्ने हामीले लागेको छ। हाम्रो प्रगतिले देखाएको छ, हाम्रो विवरणले देखाएको छ, हाम्रो सबै डेटाहरूले हाम्रो प्रगति भइरहेको भनेर बुझिन्छ।
व्यापारमा नाफा घाटा त हुन्छ नै, त्यसलाई सम्हाल्दै बजारका सम्भावना पहिल्याउनु र कम्पनीलाई अघि बढाउनु नै एक प्रबन्धकको खास खुबी हो। अलिकति नाफाको बिन्दुमा चढेर सरकारी संस्थानहरूको साख जोगाएको यो कम्पनीमा महाप्रबन्धकको जिम्मेवारी बोकेर छिर्दा सङ्गीतासँग पनि त्यही साख जोगाउने एउटा ठूलो चुनौतीको पहाड थियो।
म आइसकेपछि मैले एउटा के अध्ययन गरेँ भने अब के के गर्न सकिन्छ त यो कम्पनीमा भनेपछि दुई चारवटा कुरो चाहिँ अलिकति आफूलाई फिल भयो। एउटा सबभन्दा पहिलो कुरो चाहिँ पहिला चाहिँ हामी यो सन्चोको फिलिङ प्याकिङ चाहिँ हाते प्रविधिबाट ह्युमन टेक्नोलोजीबाट भइरहेको थियो। यसलाई मेकानाइज गरौँ भने मेसिन इन्स्टलेसन गरेर मेकानाइज गऱ्यौँ। त्यसपछि मार्केटमा चाहिँ 5 ml मात्रै हामी सन्चो चाहिँ पठाइरहेको थियौँ। अहिले 5 ml र 10 ml दुई किसिमका सन्चो चाहिँ मल्टिपल प्याकेजिङ प्रोडक्ट त्यही नै हो, तर मल्टिपल प्याकेजिङमा लग्यौँ। 5 ml पनि निकालौँ, 10 ml पनि निकालौँ र मार्केटमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले सरकारी कम्पनीलाई चाहिँ सन्चोलाई धेरै विश्वास पनि गर्नुभएको छ। त्यही भएर यसलाई डाइभर्सिफिकेसनमा लग्यो भने अरू पनि केही चेन्जेसहरूतर्फ मैले फोकस गरेँ।
देहान्तकी चेली हुन् सङ्गीता। मिथिलाञ्चलको त्यो रैथाने समुदायबाट बाहिर निस्किएर एउटा कम्पनीको महाप्रबन्धकको जिम्मेवारी आफैमा कम्ता चुनौतीपूर्ण पक्कै थिएन, तर कुशल व्यवस्थापन अनि टिम बिल्डअपमा अब्बल सङ्गीताले कम्पनीलाई एउटा नयाँ गोरेटोमा हिँडाउन सफल भइन्। यही गोरेटो जसलाई सङ्गीताले यो सरकारी कम्पनीलाई विश्व बजारसम्म पुर्याउने राजमार्ग बनाउन व्यापार व्यवसायका अनेक रूपरेखाहरू कोरिरहेकी छिन्। देशभित्रै जडीबुटीहरूलाई प्रशोधन गरी औषधिजन्य वस्तु उत्पादनका लागि स्थापना भएको थियो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड। सरकारी स्वामित्वमा अहिले नाफामा रहेको एउटा सार्वजनिक संस्थान यो पनि हो। सन्चोला ब्रान्ड बनाएर अहिले जडीबुटीजन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको यो कम्पनीले अहिले देशैभरि उत्पादन तथा सङ्कलन केन्द्रहरू पनि स्थापना गरिरहेको छ।
सातवटै प्रदेशमा चाहिँ जडीबुटीको उपस्थिति हुनुपर्छ भनेर यही वर्ष चाहिँ हामीले चाहिँ जाजरकोट, कर्णाली प्रदेशको जाजरकोटमा शाखा उद्घाटन पनि गर्यौँ र वार्षिक करिब करिब 30 टनको चाहिँ टार्गेट राखेर त्यहाँ टिमुरको सङ्कलन तथा प्रशोधन पनि सुरुवात गरायौँ र अहिले चाहिँ हामी शिलाजितको कलेक्सन पनि त्यहाँबाट चाहिँ सङ्कलन चाहिँ सुरुवात गराइरहेको छौँ।
प्रदेश स्तरमा स्थानीय जडीबुटीको प्रबन्धन गर्दै गुणस्तरीय उत्पादन बढाइरहेको यो कम्पनीको इतिहासमा पहिलोचोटि महिला महाप्रबन्धक भएसँगै थुप्रै नयाँ प्रोडक्टहरू पनि भित्रिन सफल भएको छ। सन्चो जटाकेश तेल, सन्चो मह अनि सन्चो टिम्बुर। कम्पनीले अहिले बजारमा नयाँ प्रोडक्ट मात्रै भित्राएको छैन। विगतमा हाते प्रविधिबाट उत्पादन गर्दै आएको सन्चोलाई अत्याधुनिक स्वचालित मेसिनबाट उत्पादन सुरु गर्नका साथै 5 मिलिलिटर र 10 मिलिलिटर गरी मल्टिपल प्याकेज बजारमा ल्याउन सफल भएको छ।
हामीले सङ्गीता यादव म्यामलाई चाहिँ जेनरल म्यानेजरको रूपमा पाइसकेपछि कम्पनीले मेजर रूपमा चाहिँ दुईटा कुराहरूमा चाहिँ अगाडि आएको अथवा कम्पनीले आफ्नो विकास गर्न सकेको जस्तो पनि लाग्छ। नम्बर 1 चाहिँ हामीले रिसर्चकै क्रममा निस्किरहने प्रडक्टमा एउटा नयाँ उत्पादन थपिएको छ, जुन सन्चो जटाकेश तेल भनेर हामी जुन बजारमा गइसकेको अवस्था छ भने अर्को चाहिँ हामीले एउटा हाते प्रविधिबाट कम्पनीका उत्पादनहरू गर्दै आइरहेकोमा चाहिँ एउटा मेकानाइज गर्ने हेतुले चाहिँ अब गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसमा बेस गरेर एउटा म्यानुफ्याक्चरिङ युनिट खडा गरिसकेको अवस्था थियो र मेसिन टेन्डर गरेर आउने क्रममा थियो। त्यो सो मेसिनलाई चाहिँ कम्पनीभित्र भित्र्याएर जडान गरेर सो मेसिनबाट चाहिँ यो सन्चो लगायत उत्पादनहरू स्पेसली सन्चो चाहिँ फिलिङ तथा प्याकिङ अटोमेटिक रूपले गरेर म्याक्सिमम उत्पादन गर्ने चाहिँ एउटा मेजर उपलब्धिको रूपमा चाहिँ कम्पनीले त्यसलाई लिन सक्छ।
उनकै कार्यकालमा निजी संस्थाहरूबाट खरिद भइरहेको मल खाद्य कृषि मन्त्रालयको सहयोगमा G2G माध्यमबाट खरिद गर्ने व्यवस्था सुरु भएको छ। बहुराष्ट्रिय कम्पनीका उत्पादनलाई टक्कर दिइरहेको जडीबुटी कम्पनीले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडसँग पनि सम्झौता गरेको छ।
हाम्रो चाहिँ दुई तरिकाले चाहिँ बिक्री वितरण गर्न सुरु गर्यो। एउटा चाहिँ स्टकिस्ट मोडलमा अथवा डिलर मोडलमा त्यो मार्केटमा गइ नै रहेछ। दोस्रो चाहिँ उहाँहरूबाट पनि सम्झौता गरेर नेपालको विकट विकट ठाउँहरूमा चाहिँ के गरौँ भनेपछि सन्चो र हाम्रा चाहिँ एफएमसिजीका प्रोडक्टहरू हरेक ठाउँ पुर्याउँ भनेर त्यसरी पनि हामी अगाडि बढिरहेछौँ। त्यो यी विभिन्न ठाउँमा चाहिँ यसरी चाहिँ सुधार ल्याउने काम चाहिँ मैले गरेको छु।
नेपालको अर्थतन्त्र उकास्ने लक्ष्य लिएको जडीबुटी कम्पनीले अहिले 700 जना भन्दा धेरै किसानलाई व्यावसायिक रूपमा कम्पनीसँग जोडिसकेको छ। अहिले भने गण्डकी प्रदेशको गोर्खा जिल्लामा अदुवा र बेसारको खेती गर्ने कम्पनीको तयारी छ। त्यो सँगै नेपालमा अत्याधिक मात्रामा आयात भइरहेको मरिच, सुकमेल, अमला लगायत शीतल चिनीको धुलो पनि जडीबुटी कम्पनीबाट उत्पादन गरी व्यापार विस्तार गर्नका साथै स्वदेशी मुद्राको बहिर्गमनलाई रोक्ने योजना कम्पनीको रहेको छ। 6वटै प्रदेशमा जडीबुटीको शाखा स्थापना गर्न सफल भइसकेको कम्पनीले अब भने बाँकी रहेको लुम्बिनी प्रदेशमा पनि शाखा विस्तार गर्ने लक्ष्य बोकेको छ।